पनि ठिकै लाग्यो भन्नुहुन्छ, हेरुन्जेल रमाइलो छ भन्ने नै प्रतिक्रिया पाएको छु खासमा चाहिँ।
अनि हजुरको
मलाई पनि दाइले भन्दा पर्सनल्ली इनबक्सहरू चाहिँ धेरै राम्रो नै आइरहेछ, तर कतिपयलाई फेरि फर्स्ट हाफ मनपर्ने अनि कतिपय अडियन्सलाई फेरि सेकेन्ड हाफ मनपर्ने, ठ्याक्कै मिक्स टाइपकै छ भनौँ।
जस हेरुन्जेल रमाइलो छ भन्ने नै प्रतिक्रिया छ।
हेरुन्जेल रमाइलो छ।
साँच्चै नै चलचित्र एउटा कमेडी बेसमा, त्यसपछि लभ, त्यसपछि अब भनौँ न एउटा सामाजिक विषयवस्तुलाई मुख्य नजर राखेर बनाएको चलचित्र रहेको छ गरुढ पुराण। र गरुढ पुराणको यति बेला हामीसँग टिम हुनुहुन्छ र उहाँहरूसँग कुराकानी गर्ने तयारीमा नै छौँ। र यो गरुड सँगसँगै अरू पनि के के प्रोजेक्टहरू छन् त्यो विषयमा पनि हामी प्रवीणजीसँग कुराकानी गर्न गइरहेको छौँ। कस्तो छ प्रोजेक्टहरू, अहिले नयाँ प्रोजेक्टहरू
नयाँ एक दुईवटा प्रोजेक्ट चाहिँ कुरा भइरहेको छ होइन। यो 20 गतेबाट सायद सुटिङमा जानुपर्ने हुन्छ होला कुरा भयो भने। अनि रिलिज हुन चाहिँ अब अनागत 11 गते आउँदैछ अर्को शुक्रबारबाट, अनि खाग आउँछ होला सायद फागुनमा।
खाएको आउँछ?
हजुर।
हजुर के छ नयाँ अहिले प्रोजेक्ट?
मेरो अब चाहिँ अनुप बराल सरको डिरेक्सनमा बनेको दोख, त्यसको पोस्टको काम भइरहेछ। ती बाहेक म चाहिँ थिएटरमा ड्रामामा चाहिँ अहिले बिजी छु। आज भर्खर पनि अहिले सो सकाएर आएको म।
एज अ भनौँ न गरुढ पुराण हेर्दाखेरि चाहिँ एउटा आफ्नै आर्टिस्ट र एउटा अडियन्सको हिसाबले भन्नुपर्दा कस्तो लाग्यो तपाईँलाई चलचित्र?
होइन, मैले चाहिँ नि सरी भन्नुपर्ने हुन्छ, मैले हेर्न पाएको छुइनँ होइन, अलिक बिजी भएर। जस हेरे पछाडि मेरो प्रतिक्रिया पनि दिन्छु म। मैले त काम गरेको सिनेमा हो, यस्तो बन्यो होला भन्ने अनुमान चाहिँ गर्न सक्छु। रमाइलो भएको हेर्छु।
नेपाली चलचित्रहरू कतिको हेर्नुहुन्छ? विशेष हेर्नुहुन्छ? योभन्दा अघिल्लोचोटि कुन चाहिँ मुभी हेर्नु भएको थियो?
मजा। योभन्दा लेटेस्ट अगाडि के पो हेऱ्यौँ हामीले है,
ए के हेर्नुभयो दाइले?
ऊ पछाडि हेरेकै छैन क्या मैले, हरि पछाडि हेरेको छैन जस्तो लाग्छ, हेरेको छैन जस्तो लाग्यो।
ए है पछाडि हेर्नु भएन,
मैले चाहिँ प्रसाद हेरेँ, मैले चाहिँ यति धेरै
ए प्रसाद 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 हेऱ्यो, हजुर प्रसाद हेऱ्यो।
कन्फ्युज हुनुहुन्थ्यो सायद है। हजुर अनि कस्तो लाग्यो तपाईँलाई त्यो मुभी हेर्दाखेरिको अलिकति थोरै अनुभव पनि बताइदिनुहोस्।
होइन, सिनेमा चाहिँ फिल्मको हिसाबले राम्रो बनेको छ। अब त्यसले भन्न खोजेका कुराहरूमा आकल झुकल विमत होला होइन, तर ओभरअल सिनेमा त राम्रो छ।
म एउटा हजुरलाई एउटा एज अ आर्टिस्टको हिसाबले के भन्न चाहन्छु भने नेपाली चलचित्र हेर्नको लागि दर्शकहरू होइन अलिकति फ्री टाइम हुँदाखेरि पनि चाडपर्वको बेलामा विशेष गरेर चलचित्रहरू लाग्छ। विशेष गरेर भन्दाखेरि एभ्री फ्राइडे जुनसुकै हलहरूमा पनि नेपाली चलचित्रहरू लागिरहेको हुन्छ, रिलिज भइरहेको हुन्छ होइन। तैपनि नेपाली चलचित्रहरू हेर्न गइसकेपछि पैसा तिरेर हेर्नुहुन्छ होइन, अब समय पनि त्यतिकै खर्च पनि हुन्छ होइन, तैपनि अडियन्सहरूबाट चाहिँ अलिकति चित्त नबुझ्या हो कि जस्तो लाग्छ। यो के कारणले गर्दाखेरि होला जस्तो लाग्छ?
पैसा वसुल भएन भन्ने खालको।
हजुर।
अब त्यो चाहिँ हाम्रो सिनेमा बनाउने कुराहरूमा धेरै कमजोरी छ होला भन्ने लाग्छ मलाई चाहिँ। डिरेक्सनमा, स्क्रिन प्लेमा होइन, अनि इभन एक्टिङको कुराहरूमा पनि धेरै कमजोरी होला। हामीले अझै सुधार्दै लग्यौँ भने कुनै न कुनै दिन त राम्रो हुन्छ पक्कै।
अनि एज अ एउटा आर्टिस्ट भएको हिसाबले तपाईँहरूले राम्रो आफ्नो जस्तो रोल पाउनुहुन्छ त्यस्तै गर्ने हो तपाईँहरू एउटा आर्टिस्टको हिसाबले चाहिँ होइन। अब अलिकति थोरै इन्भेस्ट गरेर अर्थात् अब के कुराले केही कमी कमजोरी त निकै छ होला सायद पक्कै पनि, त्यो कारणले गर्दाखेरि चाहिँ नेपाली चलचित्रहरू अलिकति धराशय अवस्थामा परेको हो कि जस्तो लाग्छ मलाई। तपाईँको विचारले कस्तो लाग्छ?
होइन, त्यो त दाइ म भने यसमा चाहिँ कस्तो छ भन्दा हामीलाई प्रायः जसो विदेशी फिल्महरू हेर्ने बानी लागेको छ। अब कम्पेयर पनि भइहाल्दो रहेछ होइन। अब तर कम्पेरिटिभली हामी उनीहरूको टेक्नोलोजी मात्र नभएर, टेक्नोलोजी त धेरै पछिको कुरा हो, जुन स्क्रिप्ट छ नि हाम्रो त्यो स्क्रिप्टमै धेरै काम भइरहेको हुँदैन, स्क्रिप्टमा राम्ररी नगर्ने, त्यसपछि स्क्रिप्टपछि जुन वर्कसप चाहिन्छ सुटिङ जान अगाडि वर्कसपमा ध्यान नदिने। अझै पनि के सिस्टम छ भन्दा आर्टिस्ट यो यो भन्ने जस्तो राख्यो अनि सुटिङबाटै फोन गरेर ल हजुरको 2 दिनपछि छ तुरुन्त आउनुपर्छ भन्ने खालको यस्तो कुराहरूले गर्दा पनि फिल्म मेकिङमा चाहिँ अलिकति भनौँ न बाधा छ क्या। यो कुराहरू चाहिँ जस्तो स्क्रिप्टहरू 1-1.5 महिना अगाडि दिएर सबै चाहे सानै क्यारेक्टर किन नहोस् 1 महिना अगाडिदेखि वर्कसप चलाएर उनीहरूलाई सबै क्यारेक्टरको बारेमा बुझाएर गऱ्यो भने एज अ एक्टिङ वाइज पनि राम्रो आउँछ, स्क्रिप्ट पनि अझ इनपुट आउँछ स्क्रिप्टमा नि।
त्यो चाहिँ यस्तो भयो, अब अडियन्सको टेस्टको हिसाबले यो कुराहरू भयो होइन, किनभने हामीले वर्ल्ड वाइड सिनेमाहरू हेर्न पाइरहेका हुन्छौँ, त्यसको कम्पेरिजन किन नगर्ने आफ्नोसँग होइन। त्यो हिसाबले टेस्टमा चाहिँ त्यो कमी कमजोरी हो, स्क्रिन प्लेमा उसमा स्टोरी खोज्ने, कन्टेन्ट खोज्ने कुराहरूमा होला। अनि मेकरको हिसाबले चाहिँ त्यत्रो लगानी गरिसकेपछि सुरक्षित चाहिँ हुनुपर्ने हो। मलाई पनि त्यही लाग्छ, जहिले पनि हरेक प्रोजेक्ट गर्दाखेरि यसको प्रड्युसर सुरक्षित होस् भन्ने नै लाग्छ। तर बजारको चाहिँ सिस्टम अझै मिलिसकेको छ जस्तो मलाई लाग्दैन एज एन आर्टिस्ट होइन। त्यसमा भित्र चाहिँ धेरै कुराहरू रहेछ, त्यो कुरा भएर प्रड्युसर चाहिँ सेक्योर गरिदिने खालको कामहरू चाहिँ गर्नुपर्छ कि अलिक अगाडि। अब यो विकास बोर्डले अलिक चासो पनि लिनुपर्छ होला यो कुरामा चाहिँ।
तपाईँले विकास बोर्डले भने जस्तै गरेर र अर्को कुरो कस्तो भनेदेखि लगभग अब एक वर्ष चान्चुन त हुन लागिसक्यो बक्स अफिस पनि होइन, बक्स अफिस लागू नहुनुमा के कमजोरी देख्नुहुन्छ तपाईँले?
यस्तो भयो, यो चाहिँ नि हामीलाई चाहिँ नि हामीले ज्ञान लिनुभन्दा अगाडि नै धेरै कुराहरू थोपर हिँड्दो रहेछ क्या। जस्तो गणेशमान सिंहले भन्नुभएको थियो अरे 7 सालमा प्रजातन्त्र आउने बित्तिकै छिटो भयो नेपाली जनतालाई भन्नुभएको थियो अरे होइन। तर अब त्यो कतिसम्म उहाँ पोलिटिकल करेक्ट हुनुहुन्थ्यो भनेको त्यो लेभलको एजुकेसन चाहिँ डेभलप गर्नै सक्दैनौँ। अनि एकैचोटि झ्याप्पै लागु भयो भनिदिँदाखेरि चाहिँ नि अलिकति असहज चाहिँ हुँदो रहेछ। सम्पूर्ण कुराहरू अगाडि नै पूर्वाधारहरू विकास गरेर लागू गरियो भने अथेन्टिक हिसाबले छिटो हुन्छ होला।
मैले जहाँसम्म देखेको अनुसार के छ भने प्रवीन सर, अब तपाईँ यो फिल्म इन्डस्ट्रीमा, नेपाली फिल्म इन्डस्ट्रीमा आउनुभएको लगभग एक दशकभन्दा पनि माथि भइसकेको छ होइन। तपाईँले मिहिनेत पनि गरिरहनु भएको छ, त्यही अनुसारले तपाईँलाई एउटा आर्टिस्टको हिसाबले तपाईँलाई पुग्दो खालको पारिश्रमिक पनि उपलब्ध भएको छैन। तैपनि अहिले दिन प्रतिदिन नयाँ नयाँ कलाकारहरू होइन, देशको जनसङ्ख्याभन्दा पनि बढी मात्रामा चाहिँ अब कलाकार उत्पन्न भइसकेका छन्। यो विषयलाई कुन रूपले हेर्नु भएको छ तपाईँले?
यस्तो हो, अब आउनै हुँदैन नयाँ भन्ने त म त कहिले पनि भन्दिनँ, किनभने जति धेरै आयो त्यति राम्रो हुन्छ, त्यति फरक फरक स्वादहरू चाख्न पाउनुहुन्छ दर्शकहरूले पनि होइन। तर त्यही हो, जे कुरा सिकेर आइन्छ त्यो चाहिँ अझै व्यवस्थित भएर, स्कुलिङ चाहिँ अझै बलियो भएर आयो भने भोलि चाहिँ हामीले भन्ने गरेको वर्ल्ड सिनेमासँग कम्पिट गर्न सजिलो हुन्छ भन्ने मात्रै हो। त्यही भएर धेरै ज्ञान लिएर चाहिँ आउँ कि भन्ने मात्रै लाग्छ मलाई चाहिँ।
एज अ भनौँ न अब डाइरेक्टर प्रड्युसरहरूलाई चाहिँ तपाईँले कुन रूपले चाहिँ यो वर्कसपको विषयमा कुराकानी हामी गरिरहेको थियौँ अगाडि होइन, कस्तो रूपले चाहिँ तपाईँले म्यासेज दिन चाहनुहुन्छ यो विषयमा क्लियर गराइदिनु न।
यस्तो हुन्छ, त्यो चाहिँ नि सिनेमा कसरी बन्दैछ भन्ने कुराले फरक पार्दो रहेछ हेर्नु। अनि मैले चाहिँ फरक फरक इन्ट्रेस्टकोहरू भेट्छु, कोही चाहिँ नि अब प्रड्युस केही स्वार्थका लागि गर्ने, कोही डिरेक्सन केही स्वार्थका लागि गर्ने होइन, यी यावत कुराहरू छन्। तर ओभरअल जुन दिन सिनेमा राम्रो बनाऊँ भनेर टिम जम्मा हुन्छ त्यो दिन साँच्चै काम गर्न पनि मजा आउँछ होइन। अनि धेरै कुराहरूमा म चाहिँ आफू इन्भल्भ भएपछि मेरो आफ्नो प्रोजेक्ट जस्तो लाग्छ होइन। त्यो भएर मैले सके जति सजेस्ट गर्छु, यस्तो यस्तो गऱ्यो भने अझ बेटर हुन्छ, अझ राम्रो बनाउन सकिन्छ होला भन्ने कुराहरू त लाग्छ। अब मैले पनि कतिसम्म भ्याउने भन्ने कुरा हो, मेरो क्षमताले भ्याएसम्म सपोर्ट गर्ने हो, बाँकी त अब डिरेक्टरमा भर पर्ने, अरू अरूमा भर पर्ने कुरा भयो नि।
नेपाली भनौँ न विशेष गरेर सिनेमा जगत त एउटा भनौँ न कमर्सियल रूपमा त गइसकेको छ होइन, तैपनि अब नाफा मात्रै कमाउने सोचले जाने कि अब विशेष गरेर भनौँ अलिकति नेपाली दर्शकहरूलाई पनि उत्सुकता हुने हिसाबका, भोलि भोलिको दिनहरूमा पनि नेपाली चलचित्र मन पराउने हिसाबका होइन, त्यस्तो वातावरण बनाउनलाई चाहिँ के गर्न सकिएला?
त्यही नै हो, अघि ठ्याक्कै हामीले सुरुमा गरेको कुराकानीमै हामी आइपुग्यौँ क्या। यो चाहिँ नि त्यही मेकरहरूको इन्ट्रेस्ट अनि अडियन्सहरूको टेस्ट भन्ने कुराले चाहिँ नि उ गर्यो होइन। मलाई लाग्छ हामीले सिनेमा चाहिँ डेभलप गर्दाखेरि त वर्ल्ड क्लास सिनेमासँग मिट गर्ने गरी अरू अरू हाम्रो सिनेमा पनि अन्त खोजी खोजी हेरियोस् न होइन, त्यस्ता खालका सब्जेक्टहरूमा त्यति मजाले सिनेमा चाहिँ पढाइ हुने गरी बनाउन सकियोस् न, त्यो पो डेभलपमेन्ट्स हो त। अनि तर के हो त भन्दा सँगसँगै प्रड्युसरको त लगानी सुरक्षित त हुनु पऱ्यो नि त होइन। हामीले भने जस्तो सिनेमा बनाउँदाखेरि त प्रड्युसर सुरक्षित हुने स्थिति त देखिएको छैन। तर जे हो सम्पूर्ण कुराहरूको स्वाद एकदम मिठो भएको सिनेमा बन्यो भने दुइटै कुरा प्राप्त हुँदै जान्छ जस्तो लाग्छ म। प्रड्युसरलाई पनि सुरक्षित गर्दै लान सकिन्छ, बिस्तारै सिनेमा इन्डस्ट्रीलाई पनि चिनाउँदै लान सकिएला।
अब हामी गरुढ पुराणकै विषयमा छौँ र गरुढ पुराणको विषयमा हाम्रो यहाँ खुकुरी सर हुनुहुन्छ होइन, उहाँलाई अब तपाईँले मुभी हेरिसक्नुभयो है, कस्तो लाग्यो तपाईँलाई चाहिँ एउटा एज अ दर्शकको हिसाबले होइन, कतिको भनौँ न तपाईँ सेटिस्फाई हुनुहुन्छ त्यो विषयमा?
यस्तो हुँदो रहेछ क्या, जस्तो अरू फिल्म हेर्दा धेरै सजिलो छ, प्योर दर्शक भएर हेरिन्छ, अनि यो यस्तो भयो यो भएन ठ्याक्कै जज गर्न सकिँदो रहेछ। अब आफ्नो काम हेर्दाखेरि त्यो स्क्रिप्टदेखि बसेको सुटिङमा भएका भनौँ न इन्सिडेन्ट्सहरू र हलमा आइपुग्दा सबैको सबै दिमागमा चल्दाखेरि चाहिँ आफ्नो फिल्म आफैले जज गर्न मलाई चाहिँ गाह्रो लाग्छ है। त्यो भएर ठ्याक्कै यस्तो उस्तो भन्दा पनि अब अडियन्सहरूले राम्रो नराम्रो भन्ने त म यो चिज पुरै अडियन्सलाई नै छोडिदिन्छु।
विशेष गरेर अब 2072 सालको महामारी भूकम्पले गर्दाखेरि धेरै अब हलहरू पनि क्षति बनाए होइन, नेपालमा कति अब जनसङ्ख्याहरू पनि विशेष गरेर है अब भौतिक रूपले अब हरेक आर्थिक रूपले धेरै अब विपन्न पनि भइसकेका छन्।
धेरै नै जनधनको धेरै अहिलेसम्म उठ्न सकेको
अब कतिपयले त मान्छेहरूले फिल्म गरुढ पुराण भन्ने फिल्म हेरे पनि छैनन् होइन, नहेरे एज अ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त तपाईँ?
जे होस् अहिलेसम्म प्रतिक्रिया मैले भेटे अनुसार चाहिँ राम्रै छ भन्ने पाइरहेको छु। त्यो भएर एकचोटि हेरिदिनुहोस्, तपाईँको पनि प्रतिक्रिया दिनुहोस् कस्तो छ। यदि साँच्चै अझ सुधार्न सकिन्छ भने आगामी दिनहरूमा अझ सुधारेर ल्याउनेछौँ। एकचोटि हलसम्म चाहिँ पुगेर हेरिदिनुहोस्।
साँच्चै नै एउटा आर्टिस्टको लागि चाहिँ के हुन्छ भनेदेखि विशेष गरेर त्यो प्रतिक्रियाहरू नै हो, सल्लाह सुझाव र प्रतिक्रिया जबसम्म उहाँहरूबाट तपाईँहरूमा आउँदैन तपाईँहरूले पनि केही सुधार्ने एउटा मौका पनि पाउनुहुन्न होइन। त्यही भएको कारणले गर्दा तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
जस्तो अहिले भनेको दाइले भनेको एकदमै ठिक छ क्या। जस्तो धेरै जसोले के गर्नुहुन्छ, हेर्दै नहेरी अथवा सुनेको भरमै यो नराम्रो छ भनिदिनुहुन्छ क्या। अब हामी के चाहन्छौँ भन्दा एकचोटि हेरेर नराम्रै भए पनि कहाँ कहाँ सुधार गर्ने ठाउँ हो, जस्तो हाम्रो ग्रोको लागि हामीले पनि त त्यहीँबाट त्यही नराम्रो चिजबाट सुधार र भोलि राम्रो गर्ने हो। त्यो भएर एकचोटि सल्लाह सुझाव पायो भने चाहिँ ए मैले यहाँ गल्ती गरेको रहेछु भनेर गल्ती औलाइदिने मान्छे हुँदैन क्या। एकैचोटि ओभरअल हेर्दै नराम्रो छ भन्दै सक्यो नि त, तैँले यो ठाउँमा यो नराम्रो गरिस्, यसमा यो गर्नु पर्थ्यो भन्ने मात्र कमेन्ट हामीले पायौँ भने आगामी दिनमा चाहिँ त्यसलाई सुधारेर अघि बढ्न सजिलो हुन्छ।
फलानाले भनेको थियो नराम्रो रहेछ भनेर हेरिनँ भन्नुभन्दा मैले खर्च गरेर हेरेँ राम्रो थिएन तेरो सिनेमा भन्न पनि मजा आउँछ नि।
तेरो यो भयो भने औलाइदिनु पर्यो।
विशेष गरेर त अब जस्तै हाम्रो प्रवीन सर, हाम्रो उहाँ सर पनि हुनुहुन्छ, म पनि छु। आफ्नो भनौँ न, अब तपाईँको सोच अब मसँग मिल्दैन, मेरो सोच हजुरसँग मिल्दैन होइन, सोच डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। पक्कै पनि मलाई नराम्रो लागेको फिल्म तपाईँलाई राम्रो लाग्न सक्छ होइन। त्यो भएको कारणले गर्दा एकचोटि पक्कै पनि गरुढ पुराण भन्ने फिल्म हेरिदिनुहोस् र तपाईँहरूले सल्लाह सुझाव प्रतिक्रियाहरू पनि दिनुहोला। र हामी गरुढ पुराणकै अब प्रक्रियामा छौँ र अब नयाँ प्रोजेक्टहरूको विषयमा पनि कुराकानी गर्न अब अगाडि बढिरहेका छौँ। हामीसँग यति बेला दुईजना आर्टिस्टहरू हुनुहुन्छ, तपाईँहरूले देखिसक्नु पनि भएको होला। लगभग विगत एक दशक अगाडिदेखिबाट नेपाली चलचित्र क्षेत्रलाई माया र ममता दिएर दुःख कष्ट पिर पर्दाखेरि पनि यही क्षेत्रमा लागिरहनु भएको छ र हामी यही क्रममा कुराकानीकै क्रममा छौँ। र विशेष गरेर गरुढ पुराणको विषयमा त्यो छुट्टै सुटिङको अनुभवहरू थोरै पनि जानकारी गराइदिनुहोस् न, कस्तो थियो?
अब सुटिङको अनुभव, म चाहिँ गरुढ पुराणसँग सुटिङभन्दा अगाडिदेखि नै जोडिएको, स्क्रिप्टदेखि नै भनौँ।
हजुर
एउटा एक लेभलको स्क्रिप्ट ड्राफ्ट तयार भइसकेपछि अझै केही कमी कमजोरी छन् भने हेरौँ भन्ने हिसाबले कमेडी जनर नै अलरेडी फिक्स थियो। त्यसमा चाहिँ के कति भनौँ न सिचुएसनल चिजहरू एड गर्न सकिन्छ भनेर स्क्रिप्टदेखि नै बसियो। त्यसपछि सुटिङमा पनि प्रायः फ्यामिली जस्तो भयो सबैजना। अब प्रवीन दाई, कर्मा दाई होइन, अब नाजिरहरू हामी सँगै काम गरेको, लुनिवा दिदीहरू सबैजना पहिलेदेखि नै चिनेको फ्यामिली जस्तो भएको भएर सुटिङमा एकदमै रमाइलो वातावरण बन्यो। त्यही हो है
त्यही नै हो।
सर, तपाईँको पनि भनिदिनुहोस् न, सुटिङको अलिकति अनुभवहरू कस्तो, टिमवर्क कतिको भनौँ न, मेजोरिटी कतिको बलियो थियो होइन, कतिको फ्यान्टास्टिक हुनुहुन्थ्यो होइन, त्यो विषयमा थोरै।
अब पहिल्यैदेखि साथी साथी भएर बसिराखेकाहरूको जमात थियो, त्यसै पनि रमाइलो भइहाल्छ। अब सुटिङ भन्ने बित्तिकै आफूलाई मन परेको आफूले जानेको काम भयो त्यो होइन, त्यहाँ जाने बित्तिकै त्यसै रमाइलो हुन्छ। तीमाथि अब आफूले पहिल्यैदेखि चिनजान गरिराखेको तन्त्र मम गरिराखेको टिम हुँदाखेरि पनि झनै रमाइलो भयो।
साँच्चै नै प्रवीन खतिवडा एउटा भनौँ न विशेष गरेर भर्सटाइल एक्टर हुनुहुन्छ। तपाईँले जस्तो उसमा पनि होइन आफ्नो क्यारेक्टर निभाउन सक्ने हुनुहुन्छ, कसरी सिक्नुहुन्छ विशेष गरेर भन्नु त्यो विचार?
Thank you so much. होइन, यस्तो छ, अब यो त अघि तपाईँले त्यसको एन्सर पनि तपाईँले पनि दिनुभयो, लामो समय भइसक्यो होइन, म थिएटर हुँदै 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 यहाँसम्म आउँदैछु, सिक्दैछु दिनानुदिन।
अनुभवको कुराहरू
यही नै हो मेरो सिकाइ। दिनानुदिन जति सोसाइटी सिक्दै गयो, जति उमेरले सिकाउँदै गयो, त्यो नै देखिँदै जाँदो रहेछ पर्दामा पनि थिएटरमा पनि जस्तो लाग्छ होइन। त्यही हो, उमेरभन्दा पनि के भन्ने, अब हरेक दिन सिकाइ हो मेरो लागि, नयाँ दिन हो, नयाँ सिकाइ हो।
लगभग लगभग गरुढ पुराणको सुटिङको क्रममा कति दिन जति तपाईँ व्यस्त हुनुहुन्थ्यो?
वर्कसप चाहन्छन् 15 दिन, त्यस पछाडि सुटिङ लगभग 20 दिन।
कुन कुन ठाउँमा यस्तो सुटिङ भएको थियो त्यसको थोरै बताइदिनुहोस्।
अलिकति मेमोरेबल चाहिँ हामी त्यो भागादौड त्यो हुपील्यान्ड भन्नेमा उसमा के अरे चोबारमा त्यहाँ हुँदाखेरि चाहिँ
उपिल्यान्ड चोभार, त्यसपछि गरुड कवाडी जहाँ चाहिँ त्यहाँ 2-3 दिनै बस्यो।
भक्तपुर होइन, रमाइलो भएको थियो त्यही दुई ठाउँहरू चाहिँ।
विशेष गरेर उपत्यकाभित्र नै।
अनि प्रायः किर्तिपुर, हजुर किर्तिपुर, हजुर किर्तिपुर, भक्तपुर अनि काठमाडौँ, यति लगभग त्यही उपत्यकाभित्रै नै सकियो, बाहिर जानु परेन हामीलाई।
दर्शकवृन्द, साँच्चै नै गरुढ पुराण फिल्म राम्रो बनिएको छ, कमेडी बेसमा बनेको छ, एउटा सामाजिक एउटा भनौँ न राम्रो जनचेतना फैलाउने खालको र साँच्चै पनि विदेश जान नपर्ने, यहीँनिर बसेर पनि के के गर्न सकिन्छ भन्ने एउटा जनचेतना फैलाउने खालको र लभ स्टोरी कथामा पनि निर्माण भएको छ। पक्कै पनि हेर्नु भएको छैन भनेदेखि एकचोटि हेरेर हाम्रा आर्टिस्टहरूलाई, नेपाली आर्टिस्टहरूको माया ममता र नेपाली चलचित्रलाई माया ममता गर्नका लागि एकचोटि फिल्ममा सिनेमा हलसम्म गएर हेरिदिनु होला। र अन्त्यमा हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। साँच्चै पनि एकदम बिजी समयमा यो अमूल्य समयमा पनि हामीलाई साथ दिनुभएको छ र सैगाली खबर हेरेर बस्नु रहनुभएका इन्टरनेटको माध्यमबाट देश विदेशका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो चलचित्रको म्यासेज के छ र किन चाहिँ चलचित्र हेर्नुपर्छ र अन्त्यमा के भन्न चाहनुहुन्छ यो विषयमा म तिनटै क्वेसन हाम्रो प्रवीन खतिवडा सर र हाम्रो यहाँ सरसँग टक्राउन चाहन्छु।
यस्तो छ, मैले चाहिँ अगाडि पनि मिडियामा यही कुरा भनेको थिएँ, सुभाष कोइराला जो फिल्मको निर्देशक हो, उहाँले धेरै लामो समय पछाडि फेरि जोस देखाएर कन्फिडेन्स देखाएर काम गर्नुभएको चलचित्र हो, केही न केही राम्रै गर्नुभयो होला भन्ने लाग्छ। अर्को चाहिँ नि कमेडी जनरामा बन्दै थियो सिनेमा, यसले उठाउन खोजेका प्लटहरू एकदमै इन्ट्रेस्टिङ थिए, त्यो भएर पनि हामी त्यहाँ काम गर्नलाई जुटेका छौँ। त्यो प्लटहरूको लागि पनि हेर्नुपर्छ होला जस्तो लाग्छ। अनि अर्को चाहिँ अब सबैजना तपाईँहरूले मन पराइराखेको आर्टिस्टहरू हुनुहुन्छ, कामेश्वर चौरासिया, कमल भयो, म, नाजिर कर्मा, लुनिबा तुलाधर, बसन्त भट्ट, प्रकाश घिमिरे, सबै चाहिँ होइन, सबै कोही न कोही थिएटर रुचाउनेहरूले काहीँ न काहीँ सबैलाई रुचाइराखेको कलाकारहरू हुनुहुन्छ, त्यसको लागि पनि हेर्नुपर्छ जस्तो लाग्छ।
लुनिबा दिदी, धेरैजना थिएटरकै भनौँ न प्रायः।
म्यासेजको विषयमा थोरै बोलिदिनुहोस् न।
मेसेज चाहिँ यस्तो छ, अब फिल्मले चाहिँ नि यही मेसेज बोक्छ भनेर मैले भन्यो भने चाहिँ त्यो बाँधियो जस्तो लाग्यो होइन। फिल्म हेर्न चाहिँ आउनुहोस्, किनभने समाजको चरित्र चित्रण हो यो। केही न केही समाजमा भएका डिस्क्रिमिनेसनहरू अथवा चाहिँ क्यारेक्टरहरू, चरित्रहरू के के हुनसक्छ, यो सोसाइटीभित्र रहेरै सिनेमा बनेको छ, त्यो भएर ती समाजका पात्रहरू हेर्नलाई पनि एकचोटि हलसम्म चाहिँ आइदिनुहोस् भन्न चाहन्छु।
र अन्त्यमा के कुरा छुट्या छ हजुरको?
त्यस्तो केही छैन, एकचोटि हेरिदिनुहोस् र राम्रो नराम्रोको प्रतिक्रिया दिनुहोस्।
हजुरलाई thank you so much. र हाम्रो यहाँनिर
हस् हस् हस्, सैगाली खबरलाई पनि
हजुर, अब मैले पनि त्यही अब धेरै जसो कुरा त आइसक्यो होइन। अब किन हेर्ने भन्दा चाहिँ अब त्यही अब हामीले एकदमै यो मुभीले नयाँ इस्यु उठाएर सोसियल चेन्ज गर्न खोजेछ भन्ने खालको हामीसँग त्यस्तो त्यो भन्नलाई केही पनि छैन। एउटा इन्टरटेनको हिसाबले बनाएको कमेडी जनरको मुभी हो र हेरुन्जेल चाहिँ रमाइलै लाग्छ होइन, त्यस्तो बोर हुने ठाउँहरू छैन।
त्यो भित्रका के के कुराले छुन्छन् भन्ने कुराले फरक पार्छ।
हो, सबैलाई एउटै कुराले छुँदैन। म्यासेज पनि दाइले भने चाहिँ अब जस्तो अब हाम्रो नाजिरको क्यारेक्टर छ, देशमै केही गरौँ, बाहिर जान खोजेको मान्छे पछि आएर देशमै केही गरौँ भन्ने खालको छ। त्यस्तै त्यहीँभित्र भनौँ न हाम्रो मेन पावरसँग जोडिएको बाहिर जानेहरूलाई कसरी दलालले ठग्न सक्छ भन्ने लगायत अनि पैसाको चक्करहरू धेरै कुराहरू छ जुन चाहिँ हरेकले हेर्दाखेरि आफ्नो पर्सपेक्टिभले के कुरा लिनुहुन्छ त्यही नै म्यासेज हो जस्तो लाग्छ। अनि त्यही हो, हेरेर चाहिँ राम्रो नराम्रो दुवै प्रतिक्रिया लिनलाई हामी तयार छौँ होइन, अनि सुधार्ने मौका दिनु होला।
ल हजुरहरूको सफलताको शुभकामना, यसै गरेर
हजुर धन्यवाद।
Thank you so much.
नयाँ नयाँ फिल्महरू हेर्न पाइयोस् है।
हस् धन्यवाद।
Thank you.
सैगाली खबरलाई पनि धेरै धेरै धन्यवाद र हेरिरहनुभएका दर्शकलाई पनि धेरै धेरै धन्यवाद।
सैगाली खबरलाई पनि धेरै धेरै धन्यवाद।